हेलो, हाई, नमस्ते, how are you? तपाईहरुलाई कस्तो छ? तपाईहरुको दिन शुभ चलिरहेकै होला। आज हामी यस भिडियोमा दुईजना बीचमा कुराकानी कसरी गर्छौँ त्यो बारेमा जानकारी लिनेछौँ र तपाईहरुलाई यस्तै किसिमको भिडियोहरू लिएर आउनेछु जसले गर्दा तपाईहरुलाई अंग्रेजीमा सजिलैसँग तपाईहरु सुनेर, प्रयास गरेर, प्र्याक्टिस गरेर बोल्न सजिलैसँग बोल्न सक्नु गराउनु नै मेरो टार्गेट हो। त्यसैले तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने दुईजना बीचमा गरिने कुराकानीहरू, कसरी कुराकानी सुरु हुन्छ, कसरी हामी कुराकानीहरू गर्छौँ त्यो बारेमा धेरै कुरा जानकारी लिन सक्नुहुनेछ। अब म भिडियो स्टार्ट गर्दैछु। यो कन्भर्सेसन बिट्विन टु पर्सन्स, दुईजना बीचको कुराकानी। अब जब हामी सुरुमा भेट हुन्छौँ हामीले के भन्छौँ? हेलो नमस्कार भन्छौँ, हेलो नमस्ते or good morning or good evening भन्छौँ। कति बेला भेट भएको छ? बिहानमा भेट भएको छ भने गुड मर्निङ भनौँला अथवा हेलो नमस्ते भन्यो भने सबैभन्दा सजिलो हेलो नमस्कार। एकजनाले जब हेलो नमस्ते भन्छ अर्कोले पनि नमस्कार भनेर भनिन्छ र अर्कोले how are you, तपाईलाई कस्तो छ, how are you, अनि अर्कोले उत्तर दिनुहुन्छ I am fine and what about you, म सन्चै राम्रै छु र हजुरलाई कस्तो छ। जब मैले I am fine भनेर भनिसकेपछि अनि मैले पनि उहाँलाई प्रश्न गर्छु what about you, तपाईलाई कस्तो छ। I am also fine, म पनि सन्चै छु। Where do live in Kathmandu, तपाईँ काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ? म पनि सन्चै छु, तपाईँ काठमाडौँमा कहाँ बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ? I live in Kalanki Kathmandu, म कलङ्की काठमाडौँमा बस्छु। And you, र मैले उहाँलाई पनि प्रश्न गर्छु र तपाईँ? I also live in Kalanki Kathmandu, म पनि कलङ्की काठमाडौँमा नै बस्छु। What is your occupation, हजुरको पेसा के छ, तपाईँको पेसा के छ? I am a businessman, म एउटा व्यवसायी हुँ, व्यापारी हुँ। And your occupation, र मैले उहाँलाई पनि सोध्छु हजुरको पेसा के होला। जब मैले मेरो पेसा बताइसकेपछि अनि मैले पनि उहाँको पेसा सोध्छु। I am a teacher, I teach in boarding school, म शिक्षक हुँ, म बोर्डिङ स्कुलमा पढाउँछु। I am a teacher, यो अकुपेसन हो, प्रोफेसन हो। Businessman, teacher, farmer, pilot, nurse, doctor, engineer, यो प्रोफेसन हो, अकुपेसन हो। I teach in boarding school, म बोर्डिङ स्कुलमा पढाउँछु। अब त्यो व्यक्तिले फेरि अर्को व्यक्तिलाई सोध्छ, what things can I get from your shop, म तपाईँको पसलबाट के के सामान पाउन सक्छु? जुन बिजनेसम्यानलाई शिक्षकले सोध्छन्, what things can I get from your shop, मैले तपाईँको पसलबाट के के सामान पाउन सक्छु? You can get rice, dal, sugar, grocery items from my shop. मेरो पसलबाट तपाईँले चामल, दाल, चिनी वा किराना सामानहरू, जुन बिस्कुट, चक्लेटदेखि लिएर जति पनि छ किराना सामानहरू पाउन सक्नुहुन्छ। तपाईँले राइस, दाल, सुगर, ग्रोसरी आइटम अथवा चामल, दाल, चिनी लगायत किराना सामानहरू, यी सबै किराना सामान हुन्, किराना सामानहरू मेरो पसलबाट पाउनुहुन्छ भन्नु पर्यो भने you can get rice, dal, sugar, grocery item from my shop, मेरो पसलबाट तपाईँहरूले यी चिजहरू पाउनुहुन्छ। Which subject do you teach? अब व्यापारीले फेरि शिक्षकलाई सोध्छन्, which subject do you teach, तपाईँ कुन विषय पढाउनुहुन्छ, तपाईँले कुन विषय पढाउनुहुन्छ, तपाईँ त शिक्षक हुनुहुँदो रहेछ, तपाईँले कुन विषय पढाउनुहुन्छ भनेर सोध्नु पर्यो भने which subject do you teach? अनि टिचरले भन्छन् I teach science for class 6 to 8, मैले विज्ञान विषय पढाउँछु, कक्षा 6 देखि 8 सम्मलाई विज्ञान विषय पढाउँछु। यसको अर्थ उहाँ साइन्स टिचर हुनुहुँदो रहेछ। अनि फेरि व्यापारी सोधे, Do you teach tuition classes? तपाईँले ट्युसन क्लासेसहरू पनि पढाउनुहुन्छ कि तपाईँ ट्युसन क्लासहरू पनि लिनुहुन्छ? अनि टिचरले भन्छन्, यस, हजुर, I teach tuitions in morning and evening. म बिहान र बेलुका ट्युसन पढाउँछु। मेरो मर्निङ टाइम र इभिनिङ टाइम, किनकि डे टाइममा म स्कुल हुन्छु, म मर्निङ टाइम र इभिनिङ टाइममा ट्युसन पढाउँछु। मैले बिहान बेलुका ट्युसन कक्षा पढाउँछु भन्नु पर्यो भने yes, I teach tuitions in morning and evening. My son reads in class 6. I have to keep him in tuition. Do you have time? He is weak in science and math. अब व्यापारीले भन्छन्, My son reads in class 6. मेरो छोरा 6 कक्षामा पढ्छ। I have to keep him in tuition. मैले उसलाई ट्युसन राख्नु छ, उसलाई मैले ट्युसन राख्नु छ। Do you have time? तपाईँसँग समय होला? He is weak in science and math. ऊ साइन्स र म्याथमा अलि कमजोर छ। मेरो छोरो 6 कक्षामा पढ्छ, मैले उसलाई ट्युसन पढाउनु छ, तपाईँसँग समय मिल्ला कि नमिल्ला? ऊ चाहिँ साइन्स र म्याथमा अलिक कमजोर छ भनेर भन्नु पर्यो भने my son reads in class 6. I have to keep in tuition classes. Do you have time? He is weak in science and math. अब टिचरले भन्छन्, yes, you can keep him either in morning or evening or both time. हजुरले उसलाई बिहान वा बेलुका वा दुवै समय राख्न सक्नुहुन्छ। Yes, you can keep him either in morning or evening or both time. तपाईँले बिहान पनि राख्न सक्नुहुन्छ, साँझ पनि राख्न सक्नुहुन्छ, बेलुका पनि राख्न सक्नुहुन्छ वा दुवै समय राख्न सक्नुहुन्छ। Where is your tuition center? हजुरको ट्युसन सेन्टर कहाँ छ? हजुरले कुन ठाउँमा ट्युसन पढाउनुहुन्छ? Where is your tuition center? It's near your shop. It takes 3 minutes walk from your shop. यो त हजुरको पसलदेखि नजिकै छ। यो हजुरको पसलदेखि 3 मिनट हिँडाइको दूरीमा रहेको छ। It's near your shop. यो हजुरको पसलदेखि नजिकै छ। It takes 3 minutes walk from your shop. यो हजुरको पसलदेखि लगभग 3 मिनट हिँडाइमा छ। अब यदि in which direction, east west सबै सोध्न थाल्यो भने त्यो अनुसार हामी सोध्न सक्छौँ। नभएदेखि can you show me your tuition center भनेर पनि सोध्न सक्छौँ। त्यो चाहिँ मैले यहाँ राखेको छैन। Thanks a lot. हजुरलाई धेरै धन्यवाद। I will keep my son in your tuition center. मैले हजुरको ट्युसन सेन्टरमा छोरालाई राख्छु। Please care him more. कृपया उसलाई विशेष निगरानी गरिदिनु होला, किनकि ऊ म्याथ र साइन्समा कमजोर छ भनेर अहिले भन्नुभएको छ, त्यसैले उसलाई विशेष निगरानी गरिदिनु होला। Thanks a lot. हजुरलाई धेरै धन्यवाद। I will keep my son in your tuition center. मैले मेरो छोरालाई हजुरको ट्युसन सेन्टरमा राख्नेछु। Please care him more. कृपया उसलाई विशेष निगरानी गरिदिनु होला। Okay, let's meet tomorrow. Bye now. हुन्छ, let's meet tomorrow, भोलि भेटौँ। Bye now. अब म बिदा चाहन्छु। Okay, bye. हस्, हजुरलाई पनि बाई बाई भनेर दुवैजना त्यहाँबाट छुट्टिन्छन्। यसरी हामीले सजिलैसँग दुईजना बिचमा कसरी कन्भर्सेसन गर्न सकिन्छ त्यो बारेमा तपाईँहरूलाई जानकारी दिएँ। यस्तै भिडियोजहरू लिएर हजुरमाझ म फेरि आउनेछु। अर्को भिडियोमा तपाईँहरूको मेरो भेट हुने नै छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक गर्न, सेयर गर्न वा तपाईँलाई केही जिज्ञासा छ भने त्यसको कमेन्ट गर्न नबिर्सनुहोला।
भन्दै तपाईँहरू माझबाट म पनि बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। Okay, good bye, have a nice day, see you in next video.